पानी परिरहेको बेला रेनकोट ओढेर उकालो बाटो हुँदै स्कुल जाँदै गरेका तीनजना साना बालबालिकाको भिडियो तपाईँले पनि पक्कै हेर्नु भएको होला। अहिले यो भिडियो सामाजिक सञ्जालमा निकै भाइरल छ। गुलाबी, हरियो र पहेँलो रेनकोट लगाएका तिनै बालबालिका एकै लाइनमा स्कुलतर्फ हिँडिरहेका देखिन्छन्। भिडियो खिच्ने व्यक्तिले "हेलो साथी हो, ओ छाता ओढेका साथीहरू" भनेर उनीहरूलाई बोलाएको सुनिन्छ। तर त्यसलाई बेवास्ता गर्दै उनीहरू केही पनि नबोली आफ्नै सुरमा उकालो बाटो हुँदै स्कुलतर्फ हिँडिरहन्छन्। यसैबीच एक मोटरसाइकल चालक ओह्रालोतर्फ जाँदै गरेको पनि देखिन्छ। भिडियो खिच्ने व्यक्तिले उनलाई कहाँ जाँदैछौ भनेर सोधेको पनि सुनिन्छ। त्यसपछि भिडियो समाप्त हुन्छ। यो भिडियो कहाँको होला भन्ने धेरैमा उत्सुकता थियो। यो भिडियो खिचिएको स्थान रोल्पाको सुरपाल बजार नजिकै होलेरी हुँदै घोराई र मसिना हुँदै प्युठानको स्वर्गद्वारी जाने सडकमा पर्छ। भिडियोमा देखिएका तीनजना सुरपाल स्थित एडभान्स चाइल्ड केयर सेन्टरमा अध्ययनरत बालिकाहरू हुन्। उनीहरूमध्ये दुईजना दिदीबहिनी र एकजना छिमेकी साथी हुन्। उनीहरू हरेक दिन यसरी नै सँगै स्कुल जाने गर्छन्। यो 17 सेकेन्डको भिडियो फेसबुकमा सार्वजनिक भएको 2 दिनमै 25 मिलियन अर्थात् 2 करोड 50 लाख भन्दा बढी पटक हेरिएको छ। भिडियोलाई 8 लाख भन्दा बढीले लाइक गरेका छन्। 10,000 भन्दा बढी कमेन्ट र 5,000 भन्दा बढी पटक सेयर भएको छ। यो भिडियो रोल्पाका स्थानीय लोकेन्द्र पुनले खिचेर फेसबुकमा हालेका थिए। भिडियो भाइरल भएपछि धेरैले बालिकाहरूको अनुहार देख्न चाहेका थिए। त्यसपछि लोकेन्द्रले उनीहरूको अनुहार देखिने अर्को भिडियो पनि सार्वजनिक गरेका छन्। धेरैले यी बालबालिकाको पढाइप्रतिको लगावको प्रशंसा गर्दै उनीहरूको भिडियो प्रेरणादायी भएको बताएका छन्। कतिपयले आफ्नो बाल्यकाल सम्झिएको प्रतिक्रिया दिएका छन् भने केहीले यस्ता दृश्यले ग्रामीण भेगका बालबालिकाको शिक्षा प्राप्त गर्न गर्नुपर्ने संघर्ष झल्किएको बताएका छन्। धेरै प्रयोगकर्ताले बालबालिकाको उज्जवल भविष्यको कामना गर्दै यस्ता मेहनती बालबालिकालाई प्रोत्साहन गर्नुपर्ने टिप्पणी पनि गरेका छन्।